Guys, welcome back to our channel.
Guys,
र आज हामी फेरि आइसक्यौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी गर्दैछौँ क्वेसन एन्ड एन्सर च्यालेन्ज।
challenge
धेरै पछि आइसकेको छ हाम्रो फेरि हामी तिनजना।
म पनि आइसकेको
यस,
लाइक गाउँ खाने कथा,
छु।
गाउँ खाने कथा नै वाला।
गाउँ खाने कथा भन्यो भने क्वेसन एन्सर जे भन्यो नि त्यही हो।
त्यही।
दिमाग लगाउने जे भने पनि होइन।
अनि आज चाहिँ हामीसँग के छ भन्दाखेरि हामीसँग चाहिँ यहाँ नुडल्सको भेराइटी छ, हामीसँग छ यहाँ करेन्ट,
ओके छ त।
3X
हामीसँग छ यहाँ स्पगेटी, हामीसँग छ यहाँ ब्ल्याक बिन नुडल्स।
3X।
चाउमिन बनाएको स्पेगेटीको। ल सुरु गरौँ।
ल अब भट्टाभट सुरु, ढिलो नगरिकन सुरु गरौँ।
धक्क धक्क
ल अब आउँदैछ, सुरु हुँदैछ। फर्स्टमा सजिलो दिन्छु ल, भयो। ल फर्स्टमा आयो है। यस्तो कुन रुम हो जसको Room room
रुम, एकछिन, रुम।
room.
Room, यस्तो कुन रुम हो जसको झ्याल पनि ढोका पनि के पनि हुँदैन?
मसरुम।
यस।
मसरुम रे।
के भनेको ऊ? त्यो त काम गरेको त यो त अन्त
त्यो त पहिला नै भइसकेको।
छैन, मैले क्वेसन सोधेकै छैन, फर्स्ट टाइम सोधेको।
के खान्छु?
मसरुम त आएको थिएन हौ।
मैले अहिलेसम्म सोधेको थिइनँ।
मलाई थाहा थियो,
यो त जोड्नेवाला रहेछ क्या।
अँ, होइन, यो इजी भनेको थियो नि त फर्स्टमै। ठिकै छ नि, फर्स्टमा खानेले अब खान पाउँदिनँ, हेर्न यसलाई।
तैँले ब्ल्याक बिनको सट्टो किन यो रोजी?
त्यही त।
मैले खानु।
ल भुतायो क्या हौ, यो त सर्यो त।
भयो। ल अब सेकेन्ड क्वेसन आयो है।
अँ।
घोडाको कति बेला छवटा खुट्टा हुन्छ?
हुँदै हुँदैन नि, कहिले पनि हुँदैन।
हुन्छ हुन्छ।
अबे,
घोडाको
घोडामा छवटा खुट्टा हुन्छ, कति बेला हुन्छ?
घोडाको चारवटा त खुट्टा हुन्छ, कताबाट छवटा खुट्टा हुन्छ? दुइटा।
घोडाको कति बेला
बच्चा पाउँदा
कति बेला
खुट्टा लगाइदियो भने
घोडामा छवटा खुट्टा कति बेला हुन्छ?
हुँदै हुँदैन।
अन्त हुँदैन।
घोडामा छवटा खुट्टा सुत्दा।
सुत्दा कसरी बढ्छ?
सुत्दा चाहिँ कति पलाउँछ?
एकछिन है, एकछिन है, फेरि केले के अरे?
यसै त छवटा हुँदैन अनि।
घोडामा कतिवटा छ, कति बेला छवटा खुट्टा हुन्छ?
कति बेला भनेपछि टाइम।
छवटा खुट्टा 6 बजे।
छ कि सात जति बजे पनि हुन्छ, तर कति बेला हुन्छ? दिमाग लाऊ, दिमाग की बत्ती जलाऊ।
घोडाको कति बेला छवटा खुट्टा हुन्छ?
6 बजे नै।
मैले भने
ए घोडा, घोडाको
छवटा खुट्टा।
होइन,
ए हो त।
एकछिन,
घोडामा
लाइक ऊ के, लाइक घोडा ऊ मान्छे बसेको बेला।
के भन्नु
यस मान्छे बसेको बेला घोडामा छवटा खुट्टा हुँदैन, दुईटा मान्छे पनि त हुन्छ।
ला,
कसरी अरे?
मान्छे माथि चढेको बेलामा क्या।
मान्छे बस्दाखेरि छवटा खुट्टा हुँदैन घोडामा, परबाट हेर्दा कतिवटा खुट्टा?
ए
ओइ ब्ल्याक
ए यो त के हो?
किन यस्तो भयो?
दुईटाले, दुईटा काँटाले।
दुइटा काँटाले यसो गर्न त हामी हेल्प गरिदिइहाल्छ, हामी खानु नपाए पनि हेल्प गर्।
धेरै धेरै भयो के
अनि मैले स्पुन पनि दिएको थिइनँ खै।
गाइस, मलाई टिप्नै दिएनन्। भयो भयो भयो।
ल मेरो स्पुनमा आएछ यो।
धेरै भयो त्यो त।
गाइस, मलाई खानै दिएन हौ।
एक गाँस खाने हो क्या, एक गाँस हो, त्यो ठुलो गाँसले पुरै खाएर कहाँ हुन्छ।
त्यही त।
थुक्न ननिल्नु नि दिदी।
म निल्यो यो ब्ल्याक बिन्स। ल ल।
ओके
अब अर्को भनौँ, त्यो को हो जो मनमा र दिलमा छ तर धड्कनमा छैन?
राम राम,
सुनिल छेत्री।
तुम दिल की धड्कन हो भन्दै।
धड्कनमा छैन।
अँ।
ए ए ए
ए
के हो रे?
के हो त्यो ए भनेको?
त्यो गर न, भन न।
त्यो को हो जो मनमा र दिलमा छ धड्कनमा
को हो?
आमिर खान।
छैन? यस,
मैले हेरेको छुइनँ।
कसरी कसरी?
मन फिल्ममा छ, दिलमा छ, तर धड्कनमा छैन।
धड्कनमा छैन।
नाइ, मैले हेरेको छुइनँ।
क्या?
त्यो भएर त पुरानो फिल्म हेर भनेको त।
किन नहेरेको त? त्यो त
मैले म धड्कन धडक कि धड्कन धड्कन हेरेको छु, मैले त्यो दुइटा हेरेको छुइनँ।
धड्कनमा छैन आमिर खान, त्यो त उ गर्नुपर्छ,
अँ,
अब के थाहा त अर्कोमा आमिर खान खान छ भनेर।
हेर्नुपर्छ। त्यही भएर पुरानो मुभी। कस्तो दामी क्वेसन, मलाई आफै मन पऱ्यो भनेर आएको। मनमा र दिलमा छ, धड्कनमा छैन।
हेरो कि क्या?
होइन होइन, सुरुमा सुनिल छेत्री भनेको के त नि, धड्कन भनेपछि अनि त्यही भएर गेस गरेँ।
ए अँ
म सुनिल छेत्री भनिसकेपछि थाहा भयो क्या।
अँ
मलाई त थाहै थिएन गाइस।
मैले धड्कनमा छैन भने नि त फेरि।
अँ।
अहिलेको सोध्छु भने म भनिदिन्छु।
ओके,
अहिलेको हामी भन्दैन फेरि।
ल, यस्तो कुन चिज हो जो केटा मान्छेको मात्रै बढ्छ, केटी मान्छेको बढ्दैन?
What?
यो त अलिक सुने सुने जस्तो लाग्यो है।
एकछिनै, केटा मान्छेको मात्र बढ्छ, केटा मान्छेको मात्र बढ्छ,
दिमाग लाउनु पर्ने हो क्या?
दाढी।
यस, दारी जुङ्गा।
ए त्यत्तिकै भनिदिएको।
किन केटीको पनि हुन्छ, बढ्छ त।
केटीको पनि बढ्छ।
केटीको पनि दारी हुन्छ।
केटी मान्छेको कहाँ दारी हुन्छ हौ?
आजकल केटीहरूले काट्छ त,
त्यो भनेको एउटा अर्कै कुरा हो। दारी जुङ्गा हुन्छ कुनै केटी मान्छेको?
अँ
अँ।
भइहाल्छ नि, हुँदैन अन्त।
केटा मान्छेको मात्रै। खै हामी काट्दैनौँ त कहिले।
त्यही त।
त्यो आउँदैन, काट्दैन नि, आउनेहरूको त काट्छ नि त।
त्यही मैले
अह, त्यस्तो हुँदैन केटा मान्छेको।
मैले कति काट्नेहरू पनि देखेको छु।
होइन, दारी काटेकै हुन्छ क्या। दारी झ्याम्मा पाल्यो भने त्यसलाई यत्रो आउँछ, लामो पलाउँछ, अनि बाबाको पलाउँछ।
ए अँ ओके,
हो, त्यही हो।
दाइ पनि त सकिन आँट्यो।
उनीहरू कहाँ कहाँ सोच्न थाल्यो होला दारी जुङ्गा सोचेर,
होइन, झुसिलो भने
ल,
अनि कहाँबाट हुन्छ त नि?
मैले दारी पनि हावामा भनिदिएको, अब मिलिहाल्छ कि भनेर।
अनि दारी त हो नि त, अभियसली।
भिकुसाले तुक्कामै मिल्छ।
अन्त
यस्तो कुन गेट हो जहाँबाट हामी निस्कन सक्दैनौँ?
कोलगेट, कोलगेट।
हाँ, ल खा ठुस।
ल्या, यो त के हो यो त?
यस्तो चाहिँ यसले खान्छ छिटो।
हेत्तेरिका, यो त यस्तै क्वेसनमा
अँ
यो बच्चादेखि हामी सुनेर आएको यो।
पर्खिरहेको हुँदो रहेछ, क्वेसन पर्खिरहेको हुँदो रहेछ।
तर मैले कहिले यहाँ ल्याएको थिइनँ।
के आज त कराईमै मिठो छ त।
खरै नि, मैले बनाएको पऱ्यो हुन्छ।
यस्तो कुन चिज हो जुन घाममा आउँछ, छायामा हराउँछ?
पानी
What is this? पानी।
स्याडो।
घाममा
घाममा आउँछ, केमा हराउँछ अरे?
छायामा हराउँछ।
घाममा आउँछ, उज्यालो।
छायामा चाहिँ उज्यालो हुँदैन।
घाममा चाहिँ आउँछ,
यस,
के आउँछ?
घाममा आउँछ,
छायामा हराउँछ।
छायामा हराउँछ।
मान्छे उभिएको
कहाँ छ दाइ?
वाह दिदी वाह।
छाया होइन, छाया।
छायामा हराउँछ।
घाममा आउँछ अरे, छायामा हराउँछ भनेपछि
अन्त छायामा अन्त हराउँछ।
घाममा आउँछ।
नयाँ भएछ।
ला, के हो घाममा आउँछ?
एकछिन, घाममा के आउँछ हौ?
घाममा के आउँछ? पसिना, पसिना।
यस,
ए
पसिना अनि शीतलमा जानेपछि हराउँछ छायामा।
धेरै यो किन मलाई दिएको?
मैले दिए हो।
मैले यसो स्पुन पनि दिएको थिएँ त निकाल्नु।
सोध नि।
पसिना रे पो रहेछ।
अँ, पसिना रे हो र
ओइ, चिकन झऱ्यो
पसिना।
गीतमा
अँ नाच्दैन नि
कत्रो मुख छ र, कत्रो एक मुख खानु पर्ने।
हसिना होइन,
यो मेरो एक मुखमा।
यो पसिना होइन, अन्त यसो यसो गर्दैन नि त।
पसिना, ए पसिना होला।
पसिना त हो नि, घाममा आउँछ।
अन्त होइन, गीत अहिले नागिन कि भन्ने पसिना
होइन, गीत भन।
ए
अरे भन्दा यसो गर्छ नि त।
ए अँ, पसिना अरे होइन, म चाहिँ हसिना अरे।
हसिना अरे,
ल,
हसिना हुँदा त अब यस्तो गरिहाल्थ्यो नि, किन यसो गरेर फाल्थ्यो।
भयो, ल सोधौँ।
पसिना रे।
ल, यस्तो कुन पति हो, यस्तो कुन पति हो, पति, पति मिन्स you know.
खालि यस्तो चिज। अँ
चियापत्ती,
यस्तो कुन पति हो जुन जङ्गलमा पनि बस्छ र बजारमा पनि बस्छ?
चियापत्ती, श्रीमती, श्रीमती।
चियापत्ती।
बा जङ्गलमा कहाँ बस्छ यसलाई त जङ्गल पठाइदिँदो रहेछ।
द्रौपदी।
बा
के अरे, के अरे क्वेसन?
यस्तो कुन पति हो जुन जङ्गलमा पनि बस्छ, घर मतलब बस्तीमा पनि बस्छ?
मानवपति
छटपटी।
के हो चटपटी?
अन्त होइन,
द्रौपदी।
मैले पनि त्यही त भने नि।
ए
ए, जे पाए त्यही गर्नु पऱ्यो।
अरबपति।
जङ्गलमा किन बस्छ अरबपति?
अन्त
दिमाग लाग्छ, दिमाग लाग्छ, फेरि आउनु
एकछिन है।
ला,
सक्छ।
ला
मा भिपीलाई किन भन्छ?
करोडपति।
होइन
ए
सबैलाई आउँछ।
है, त्यही त
एउटै त हो।
करोडपति को जङ्गलमा बस्छ हौ?
त्यही त।
क्याम्पिङ।
एकछिन है। पति
ला
घरमा पनि बस्छ एन्ड जङ्गलमा पनि बस्छ।
बस्छ।
घरमा भन्नाले बस्ती, बजार, यस्तो घर भएको ठाउँतिर पनि बस्छ, तर जङ्गलमा पनि बस्छ कि।
बत्ती, बत्ती,
बत्ती,
पति
पति भनेको छ, पति क्या,
पति, पति,
बर्ड बत्ती।
पति पति
पति,
पति।
पति छ त्यहाँ के, त्यो वर्डमा पति छ।
अब मलाई पति भएको वर्डै थाहा छैन।
नासपाती।
पाती होइन, पति।
पति बनाइदिउ न नासपातीलाई।
गणपति।
गणपति भगवान् कहाँ बस्नुहुन्छ हौ? अरबपति पनि होइन, गणपति होइन, चियापति पनि होइन।
पापति, कापति, दापति, मपाती।
दिमागै लाउनु पर्दैन धेरै, सिम्पल छ।
हो र
फेरि भन्छु त।
कुन पति जङ्गलमा पनि बस्नुहुन्छ, गाउँघरमा पनि बस्नुहुन्छ?
बस्नुहुन्छ।
बस्तु हुन्छ।
बस्नुहुन्छ।
अब हुन्छ भने पनि छ, बस्छ भने पनि।
पशुपति।
बट कस्तो हो बाबा, वाह वाह वाह।
छ्या। पशुपति प्रसाद बस।
ला पति
के हो के? पति।
पति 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 खोज्दै जानु पर्यो। पति, अरबपति, धनपति
एकछिन है, नासपति।
होइन, ल यस्तै यस्तै
होइन अरे। अह,
नासपति, नासपति हो।
होइन, त्यस्तै अरू पनि भन्नु।
अरबपति, अरबपति, धनपति,
अब मलाई फ्रुटै थाहा छैन है।
फ्रुटको होइन,
भेजिटेबल।
धनपति, नासपति पनि होइन।
होइन।
सम्पत्ति, सम्पत्ति।
सम्पत्ति जङ्गलमा किन हुन्छ?
ल यो पास है, धेरै प्लानिङ भइसक्यो।
ल ल ल ल।
वनस्पति, त्यो चाहिँ कसैले भनेन।
ए अँ,
what is वनस्पति? रुख बिरुवा होइन वनस्पति।
ए, जङ्गलमा पनि बाहिर पनि हुँदैन त, लाउँदैन मान्छेहरूले।
Okay okay, nice.
Okay, वनस्पति रहेछ।
Nice nice.
वनस्पति भनेको नरिवल होइन?
अबे, एक सय एक छन् हौ हाम्रो घरमा।
वनस्पति रुखपात बिरुवा, त्यही हो वनस्पति भनेको।
एक सय एक छन् हाम्रो घरमा।
वनस्पति होइन, नरिवल।
ल अब गर्मीमा जम्ने कुन चिज हो?
घिउ।
तातोमा अथवा वाह दिदी वाह,
ए,
जम्ने अरे, गर्मीमा जम्ने अरे।
घिउ जम्छ, त्यही भएर म सधैँ घाममा लगाएर राखिदिएको।
क्वेसन सुन पहिला राम्रोसँग।
एकछिन।
के अरे?
गर्मीमा अथवा तातोमा एउटै भइहाल्यो होइन, गरममा जम्ने कुन चिज हो?
अँ, गर्मीमा जम्छ तर त्यो चिज।
तातोमा भनौँ अथवा तातोमा जे भए पनि तातोमा जम्ने कुरा के हो?
अँ,
मोमबत्ती।
मोमबत्ती त पग्लिहाल्छ नि।
त्यही त।
त्यो त तातोमा पक्रिन्छ नि, उल्टो उल्टो बोल्थे।
ए,
अँ, गर्मीमा
गर्मीमा तातोमा जम्ने।
जम्छ।
अलकत्रा।
मलाई त्यस्तो भने चाहिँ आउँदैन है।
त्यस्तो त जे पनि बिग्रिन्छ नि।
त्यस्तो त पग्लिने कुराहरू हो नि।
अँ, जम्छ।
जम्ने हतपत हुँदैन, एउटा एउटा चिज छ जुन चाहिँ के हो त जम्ने? तरल पदार्थ जम्छ भ्याक्क।
लिक्विडै हो।
अँ, सुरुमा त लिक्विडै हुन्छ।
अँ, ला।
सुरुमा सेलरोटी।
ल बाउलाई
अबे।
सेलरोटी लिक्विड हुँदैन होइन? Good guess.
अँ,
त्यो त पाकेको भयो भने त्यो त अलग्गै भयो, जमेको भन्दा नि त।
हलुवा।
खिर।
हलुवा,
खिर
खिर।
जम्छ।
के चाहिँ जम्छ यार?
आइस।
अन्डा,
यस।
कसरी?
अनि उसिनेको अन्डा।
अनि
ए अँ अँ
हट बनाएपछि जम्दैन त अन्डा,
त्यो पनि त कुकिङ गरेकै त हो नि।
अँ, हो।
तर अन्डै हो, त्यो जमेकै हो नि कुकिङ।
त्यसको त सेलरोटी पनि हुनुपर्ने थियो।
सेलरोटी त हुँदैन,
जम्यो नि त त्यो पनि।
तेलमा हालेपछि सबै कुरा जम्छ नि। त्यो त जेरी भने पनि भयो, समोसा भने पनि भयो, जे भने पनि भयो।
अँ, भने पनि भयो।
लिक्विड नि त।
यो चाहिँ अन्डै हो क्या, अन्डै।
ल
अन्डा ल।
अर्को भनौँ, यस्तो कुन चिज हो जुन तपाईँले राति सुतेको बेला एक्लै हेर्नुहुन्छ?
यस,
सपना।
यस, कति छिटो।
हामी त मिलिजुली हेर्छौँ त बुढाबुढी। पार्ट वान तिमी हेर, पार्ट टू म हेर्छु।
हेर्छ।
त्यही त, कसले हेर्छ हौ त्यसरी पार्ट वान र पार्ट टू?
हो त,
बुढी, मैले थाहा के तिमी पार्ट टू चाहिँ तिमी हेर ल भनेर।
कन्टिन्यू तिमी गर।
अँ, ए ए ए ए, मैले आज म खानु पाउँदिनँ।
सधैँ तपाईँले बोलेको सुनिरहन्छ तर बोल्दैन, के हो?
रेडियो,
तपाईँले
टिभी, टिभी। हँ?
बोलेको सुनिरहन्छ कि,
ए, मैले बोलेको सुन्छ।
च्याट जिपिटी, ए च्याट जिपिटी।
मोडल निस्क्यो।
तपाईँले बोलेको सुनिरहन्छ होइन, तर बोल्दैन।
कुकुर।
कुकुर भाउ गर्दैन।
को कोले हजुरलाई कस्तो गर्छ?
तपाईँले बोलेको सुनिरहन्छ होइन?
मनोज भन्यो मैले।
Picture, picture.
No, सुन्छ, त्यस्तोले कहाँ सुन्छ?
भगवान, भगवान।
अँ, सुन्छ क्या उसले,
ए, सुनिरहन्छ अरे के, खालि उसले रियाक्ट चाहिँ गर्दैन, सुनिरहन्छ।
सुन्छ। अँ,
रियाक्सन पनि दिन्छ।
सुन्छ मात्रै, केही गर्न सक्दैन।
कसै थाहा भयो त्यो सुन्नु सुन्नु।
मोबाइल हो।
मोबाइल त हजुर सुनिन्छ नि, मोबाइलले हजुर बोलेको सुन्छ र?
अँ, ए ए,
हजुरको कुरा सुन्छ। माइक, स्पिकर।
हाम्रो मेरो कुरा सुन्छ अरे हौ।
कसले सुन्दो रहेछ?
सुनिरहन्छ।
मन मन
मनले कहीँ सुन्छ?
दिमाग।
होइन होला हौ।
के अरे?
यत्रो भन्दा पनि आएन भाइ।
फेरि फेरि प्लिज कन्टिन्यू एकचोटि।
एआई।
तपाईँले बोलेको सुनिरहन्छ तर बोल्दैन।
मैले कान।
मुख।
यस,
ला हो त।
तपाईँले बोलेको सुन्छ, कानले सुन्छ, अरू केहीले सुन्छ?
मैले भने मेरो चम्चा झरेछ, म खानु पाउँदिनँ भनेर।
ला
मन भन्छन्, सबै भन्छन्, तर होइन।
यो 3X किन कसले पनि खाएन?
म त खाएँ त।
पालै आएको छैनन् के खानु, पाला आउनु पर्यो नि खानालाई। बाबु, एउटा चम्चाले।
ओके।
अलिक ढिलो ढिलो ले ल।
यस्तो कुन चिज हो जुन तोड्दा कुनै आवाजै आउँदैन?
मुटु।
मुटु कसरी तोड्नु हौ मुटुलाई?
मुटु तोड्दा त आँखाबाट आउँछ होला नि त, रुन्चेस होला।
अँ त्यही त।
चम्ची थिएन।
आची।
छ्या आची रे बाबाले आची अरे।
ठिक छ, छोडिदेऊ छोडिदेऊ। तोड्दा कुन के तोड्दा आवाज आउँदैन?
यस्तो त
दिल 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 मन।
मैले मुटु र दिल एउटा होइन।
ए
तोड्दा आवाज आउँदैन।
20।
रिलेसन।
त्यस्तोतिर नजाने, रिलेसन सिलेसनमा होइन क्या, केही खाने चिज तोड्दै अब
अँ खाने चिज।
ओभर स्मार्ट फेरि।
फेरि एकचोटि भन्छ तोड्दा।
यस्तो कुन चिज हो जुन तोड्दा आवाजै आउँदैन?
पाद। फुस्सो पाद्यो भने कहाँ आवाज आउँछ त?
अब
मार्छ त।
बनाउँछ।
तोड्दा आवाज आउँदैन। छ्या के तोड्दा चाहिँ आउँदैन यो के तोड्दा अरे ओ।
त्यो ट्र्याक भड्काएको हो क्या दिदीले।
एकछिन प्लिज let me concentrate.
सबै भन्छ नि त, यो चाहिँ भन्दैन नि त।
ला सबै भन्छन् अरे।
के तोड्दा आउँदैन? हड्डी हड्डी।
घडी।
के तोड
हड्डी तोड्दा आउँदैन, कडाएको
त्यही त कराएन।
अन्त कडाएको तेरो तोड।
के तोड्दा?
आउँछ कि आउँदैन?
रिलेसन भने ऊ त भने त्यसो भए त्यस्तोहरू होइन।
कपाल कपाल।
कपाल किन तोडिदिन्छ?
त्यही त।
इङ्गेजमेन्ट, रिस्ता, म्यारिज, त्यही त।
अब आउँदैन, चड्याक्क हुन्छ।
आगे बोलो, आगे बोलो अझै।
ए अब सबै भनिसक्यो त्यो त।
ला
अँ
तोडिदिँदा
के तोड्दा?
के के तोडिन्छ हामीले?
रिस्ता।
नाता, रिस्ता नाता।
अझै अगाडि।
मैले पनि अघि भनिसकेँ नि
ल
त्यो त आवाज आउँछ, नाता तोड्दा त हल्ला गर्छन्, झगडा गर्छन्, आवाज आउँछ।
सबै।
त्यो रिलेसनको कुरा होइन, त्यो तोड्दा चाहिँ चुप्केसे तोडिन्छ कि।
के तोड्ने चिजहरू के हुन्छ?
चुक्केर ला चुक्केर के तोडिन्छ?
ला ला
तोडिन्छ
World's silent.
कस्तो नआएको यसपालि त।
के तोडिदिन्छ?
लुकेर नुडल्सहरू के के मिठो चिज खाँदाखेरि
ए हौडे
अँ
आवाज आउँदैन नि,
हाउडे।
कुटुम्बमा थाहा पाउँछ नि।
त्यो रिलेसनमै छ के।
ल त्यसको गीत पनि छ एकदमै।
ला
दिल तोडे। मैले दिल मन सन सब भनिसकेँ है।
दिल त भनेको त।
अरू भन्न त्यही चाहिँ भन्दैन, सरसरै भन्नु।
मुटु।
धड्कन
त्यसको एन्सर त्यही मात्रै छ।
धड्कन।
ए त्यो एउटै त होला नि ऊ भनेको त मन रिलेसन।
त्यो होइन, मन दिल तोड्यो भने मान्छे रुन्छ, केही न केही हुन्छ, त्यो
तर त्यो चाहिँ स्माइल गर्छ
केही गर्दैन, तोडिन्छ, सकिन्छ।
अनि तोडिदिन्छ नि गरेर बस्छ।
बाचा बाचा।
यस कसम,
वाचा भयो तिमीलाई।
कसम तोड्यो भने मान्छे फाइदा पाइ तोड्दैन, कसम तोडेको त आवाज आउँछ।
अन्त हो मलाई यो कस्तो खानु मन लागेको थियो कि अघिदेखि थुक्नीलै बसेको थिएँ।
अनि
मेरो त यसको पालै आउँदैन जस्तो।
फेरि त के हो आज त, त्यो त बाचा त भन्छ नि त होला जस्तो लागेको थियो कसम त।
त्यही खै आएन हौ यो।
कसम हेर मैले कस्तो कसम नआएको
धुरन्धरहरू छन् यहाँ।
कसम।
भाइ तेरो उद्घाटन हुन्।
के थाहा कसम तोडिदिँदा नि त रुनु सक्छ मान्छे।
अब अर्को भनौँ,
आवाज त आउँदैन नि त।
रुँदाखेरि गरेर हुन्छ त।
अब अर्को भने मैले, एकजना महिला अथवा आइमाई अथवा लेडी भएन, बुझेन।
यो त यसले भन्छ यसले।
ओके
एकजना आइमाईको 3जना बच्चा थियो, उनीहरूको नाम राम, श्याम र गीता थियो। उनीहरूको आमाको नाम के थियो?
फेरि फेरि अँ
महिला।
ए बुझेछ नि, एकजना लेडी थियो होइन, उनीहरू होइन, जस्ट लेडिज आइमाई जे होस्, एकजना केटी मान्छे भनौँ थियो होइन, अब बच्चाको आमा थियो होइन, बच्चाको आमा थियो।
लेडी लेडी। ए आइमै अँ अँ
उनीहरूको छोरा छोरीको नाम चाहिँ, बच्चाहरूको नाम चाहिँ राम, श्याम र गीता थियो। उनीहरूको आमाको नाम के थियो?
रामश्याम गीताको आमा।
उनी उनी उनी।
उनीहरूको नाम के थियो?
ए राम श्याम गीता
हट,
उनीहरूको
फेरि यो क्वेसन एकचोटि भन त, म फ्याट्ट भनिदिन्छु।
आमाको नाम कति भन्नु।
ल ल
एकजना महिलाको 3वटा बच्चा थियो, उनीहरूको नाम राम, श्याम, गीता थियो। उनीहरूको आमाको नाम के थियो?
आमा,
राम श्याम गीता।
सुने,
के
तिनीहरूको आमा।
आमाको नाम के थियो?
फेरि एकचोटि क्वेसन भन त,
क्या
भन्दैन
लास्ट भन न एकचोटि, एकचोटि लास्ट म रेकर्ड गर्छु के।
लास्ट लास्ट लास्ट
अब एकजना आइमाई मान्छे थियो, उनीहरूको 3जना बच्चा थियो, बच्चाको नाम राम, श्याम, गीता थियो। उनीहरूको आमाको नाम के थियो?
राम।
के के के
के? यस, उनीहरूको आमाको नाम के थियो क्या?
के अँ के
के?
ऊ चप्चे
ला यो दुई हातै गर्नुपर्छ।
के हात लामे हो त हौ तपाईँको? एकछिन एकछिन एकछिन, थोरै आउँछ कि।
चम्ची नै दिएन।
अहिले भर्खर हाल्नु भयो।
त्यही त म पर्खिन्छु।
ए दारू ल्याइदेऊ दिदीलाई दारू।
मात्रै हेरेँ उसमा
उनीहरूको आमाको नाम के थियो अरे के?
के
के?
अन्त हौ।
त्यो बिगार्दा चाहिँ के हो यो?
अर्को चेन्ज प्लिज।
छिराएका छन् दुलोमा।
के थियो अरे? त्यस्तो नि हुन्छ नाम के अरे? चाइनिज हो र?
त्यसको यस के थियो?
के
अनि हजुरको छ त के के पाउ, त्यस्तै त हो नि।
के
म के के पाउँ?
अमेरिकनहरूको हुन्छ त के?
के?
KAY क्या के?
के थियो होला नि त।
के?
ल बाबे, कानमा हुने फोहोरलाई कानेगुजी भनिन्छ भने नाकमा हुने फोहोरलाई के भनिन्छ?
सिगान।
पाप्रा।
सिगान।
अह, छ यसको नाम।
ओइ, नाकको पाप्रा भन्।
अब कहिल्यै सुनेको छुइनँ मैले त्यो त।
एकछिन है। ला शिट, के भन्यो?
ओइ, मेरो राइट हो।
होइन, त्यो राइट हो।
झाप्रा।
म्युकस।
हँ?
म्युकस भनिन्छ।
पाप्रा भन्छ भने त्यसलाई झाप्रा।
के अरे?
पाप्रा
सिगान।
सिगानको पाप्रा।
सिगानको होला नि त, केही फोहोर होला।
म्युकस।
सुन्न,
म्युकस त
त्यस्तो त हुँदैन है।
सिगान भनेको त लिक्विड भएन, त्यो चाहिँ ड्राई
बग्ने
हामीले त जन्मजात सुनेको पाप्रा।
के होइन के? फेरि यस्तो नि त सिगान।
कोट्टाको पनि होला नि, सुनेको मात्रै हो र?
म्युकस नै भन्नु।
कसैले कोट्टाएको होला, कसैले खाएको होला।
नाकको पाप्रा खायो होला सानोमा, अमिलो अमिलो।
कसैको
अमिलो अमिलो अरे यो
कसैको कतिको यस्तो बानी हुन्छ, नाकबाट झरी छा।
उतै नुडल्स जस्तै स्वाद हुन्छ होला, नुनिलो।
नुनिलो हुन्छ।
यो त कसैलाई नै आउँदैन ल, टेक्निकल त्यसैमा।
के अरे यसको हामीलाई थाहै छैन क्या।
ल यो त्यसो भए आएन भने सुनिरहनु, चिनिरहनु।
ल त
नाकको पाप्रालाई कुकुर सुली भन्छ अरे।
कुकुर सुली अरे हो नि त।
ए, म त पहिलोचोटि सुनेको है यो चाहिँ।
मैले सुनिराख्नु
मान्छेको कहाँ कुकुरको सुली हुन्छ त? कुकुरको सुली त अर्कै हुन्छ।
हजुरहरूले सुन्नुभएको छ कि छैन कमेन्ट गर्नु होला।
गिलो गिलो।
रहेछ कुकुर सुली, खोज्नु, सर्च गर्नुहोस् नेपालीमा।
कुकुर सुली भन्छ अरे, हामीलाई त थाहा थिएन है।
खास मलाई मिल्नुपर्ने हो होइन गाइज होइन, किनकि मैले राइट
कुकुर सुली।
पाप्रा।
भनेको थिएँ।
हामी चाहिँ बच्चादेखि पाप्रा भनिरहेको होइन।
अनि त्यहाँ
कसले चाहिँ कुकुर सुली निकाल्छु भन्छ?
अन्त के निस्क्यो सुन्न,
बुवालाई सोध्छु त, बुवालाई धरि थाहा छैन होला।
मलाई आउँदैन,
सुन्न, नाकबाट के निस्क्यो भन्दा कुकुर सुली
थाहा छैन होला,
कुकुर सुली निक्लो मेरो भन्छ।
भनेर पाप्रा भन्छ नि।
थाहा पाइराख्नुपर्छ।
ओ हेर्न कत्रो कुकुर सुली भन्छ। अब म कुकुर सुली भन्न थाल्छु।
ल एउटा है, अब शरीरको त्यो कुन अङ्ग हो जुन दाहिने हातले समात्न सकिन्छ तर देब्रे हातले सकिँदैन?
एल्बो, दाहिनेवाला एल्बो,
के भने?
एल्बो सकिन्छ नि,
दाहिनेवाला यो एल्बो दाहिनेले सकिन्छ तर
अँ,
देब्रेले सकिँदैन।
एकछिन, दाहिने भनेको राइट।
शरीरको कुन अङ्ग हो जुन दाहिने भनेको राइट ह्यान्ड, राइट ह्यान्डले समात्न सकिन्छ तर लेफ्ट ह्यान्डले सकिँदैन?
ए यो यस्तो यस्तो पछाडिको यस्तो, यो पछाडिको ढाड
म त सक्छु त।
सकिहाल्छ नि, म सकेँ त।
हो र,
ए म पनि सकेँ त।
ल
लेफ्टले भनेको लेफ्टले चाहिँ सक्दैन।
ए लेफ्टले चाहिँ सकिन्छ, लेफ्टले सकिँदैन।
सकिँदैन।
लेफ्टको एल्बो,
नखरा, म जे पनि सक्छु।
लेफ्टको एल्बो छोएर देखाइ।
अनि त्यो आफ्नै हातले त यो
अनि त्यही त भने
अनि राइटको पनि त सकिँदैन नि।
राइटको पनि सकिँदैन।
राइटको त
त्यो चाहिँ राइटको राइटले चाहिँ कहाँ सकिन्छ?
ए
बट
भएन, मिलेन आन्सर छ कि त्यसको।
गुर्दा गुर्दा
अब गुर्दा भनेको त भित्रको पो।
होइन, मिल्छ त्यस्तो त्यस्तो के
गुर्दा गुर्दा
अलिअलि चाहिँ आर्म्स left arm,
ओ गुर्दा गुर्दा।
पिठ्यौँ पिठ्यौँ
सुन, हातले के, अब यो राइट
पन्जाले।
ल यहाँ, ल यहाँ सुन एउटा क्वेसन।
ह्यान्डले सक्यो, जहीँ पनि छुन, होइन?
राइट लेफ्ट ह्यान्डलाई नै,
लेफ्ट ह्यान्डले सक्यो, के अरे?
लेफ्ट ह्यान्डलाई नै
अँ, लेफ्ट ह्यान्ड।
ए यो यस्तो।
के हो त्यो लेफ्ट ह्यान्डलाई?
मैले पनि बुझेँ नि तर गेस हान्ने हो यसलाई गेस नि।
के भन्छ मलाई नै कन्फ्युज बनायो।
अनि मिल्यो त, राइटले पनि हुन्छ त।
हुँदैन।
ए
कस्तो
ए यसले भनेको त त्यही हो यस्तो।
हुँदैन? शरीरको कुन अङ्ग हो जुन चाहिँ दाहिने हातले समात्न सक्छ भने देब्रे हातले सक्दैन भनेको हो के?
के त?
यसले
अँ
अन्त देब्रे
भनेको
दाहिनेले सकिन्छ, दाहिने राइटले सक्छ बट लेफ्टले
हातलाई सक्दैन, लेफ्टले सक्दैन नि त, लेफ्टले लेफ्टलाई सक्दैन भनेको के।
हो कि त
हुन्छ। मेरो यो पनि राइटै हुन्थ्यो
अँ
जस लेफ्ट देब्रे हातलाई देब्रे हातले समात्न सक्दैन, त्यही हो एन्सर।
अँ दाहिने हातले पनि त दाहिने हातलाई सक्दैन नि।
हो अन्त
छैन तर यो त
तर त्यो क्वेसन
अँ
सोधाइ हो नि त,
त अर्को लेफ्टवाला
अँ
क्वेसन त
थियो नि त।
उसले खसालिदिन्छु हौ, यहाँबाट झोला राख्छु अर्कोचोटिदेखि।
अन्त
भयो
भन्दै गर्दा हुन्छ।
मैले दुईचोटि मात्रै खान पाएँ
हो।
आज, मेरो बस की बात रहेनछ।
अभी पिक्चर बाँकी है मेरो दोस्त।
त्यो त हो।
ल
ल, यस्तो कुन चिज हो जुन बोल्दाखेरि टुट्छ अथवा खतम हुन्छ?
बाचा
ए अघि आएको बाजा साँच्चै त।
रिलेसन
बोल्दा बोल्दा
यस्तो कुन चिज हो जुन बोल्दाखेरि खतम हुन्छ के?
रिलेसन
आवाज आवाज
अँ, आवाज निकालेपछि खतम हुन्छ, कुन चिज हो
खतम हुन्छ। सास।
त्यो?
के भने
त्यो सास भनेको चाहिँ
त्यही त
आवाज निकालेर खतम हुन्छ।
कस्तो आज
बोल्दाखेरि के खतम हुन्छ?
तलाक तलाक तलाक
बोल्दा खै केही त हुँदैन।
बोल्दाखेरि खतम हुन्छ। सलाइभा र्याल
छ्या
छ्या,
ए एनर्जी
मोल्दा थुक।
थुक र सलाइभा एउटा के अरे?
टुट्छ क्या त्यो? हुँ?
सम्बन्ध।
बोल्दाखेरि।
सम्बन्ध।
कसरी टुट्छ?
मैले अघि सम्बन्धै भने,
सम्बन्ध टुट्दैन।
ल हाई भन्दा पनि सम्बन्ध टुट्छ।
रिलेसन भने मैले अघि।
हाई हेलो जे बोले पनि त्यो चाहिँ टुट्छ क्या।
ए।
के चाहिँ
दाँत ग्याप हाई।
ए हाई धुल्या भनेको के?
टुट्यो नि त।
हाई भन्दा
ओठ हाई अनि थुक्का मारिदिइहाल्छ।
के टुट्छ क्या बोल्दाखेरि?
बोल्दाखेरि केही टुट्दैन नि, हाम्रो त केही टुट्दैन।
केही पनि टुट्दैन हाम्रो त।
तिम्रो टुट्छ?
मेरो पनि टुट्छ।
हजुरकै नभए जहाँ जे जसो टुट्छ क्या। मान्छेमा मात्रै किन सोचे अब?
दिल टुट्छ, दिल।
चढ्याङ्ग छुट्छ।
जस त्यो कुरा चाहिँ ब्रेक हुन्छ क्या, जुन कुरा
रिस्ता टुट्छ, रिस्ता।
मैले भनिसकेको रिस्ता।
अब के हो यस्तो?
आएन कसैलाई पनि।
अँ।
अह।
यसको मतलब हुन जान्छ सुनसान। सुनसानमा हजुर बोलेपछि त्यो सुनसान टुटेन, हल्ला गरेपछि बोलेपछि सुनसान टुट्छ,
के हेर
साइलेन्स।
साइलेन्स।
अरे।
साइलेन्स टुट्छ क्या।
साइलेन्स टुट्छ।
इङ्ग्लिसमा भन्नु पर्यो भने।
त्यही साइलेन्स भन्ने कुरा खतम हुन्छ अरे के।
Okay okay, got it.
ठिकै छ त्यसो भने ल। Okay.
आज त छान्नेरै ल्याएको छु।
अन्त पन्ता खोजी जस्तो छ।
Vamos.
ल अब अर्को आयो है, यो चाहिँ कसले भन्छ है। यस्तो के चिज हो जुन केटी मान्छेले आफ्नो बुढाको देख्न सक्छ तर आफ्नो बाउको देख्न सक्दैन?
पर्स।
किन पर्स देख्दैन
बाउको त्यो नि।
किन बाउको पर्स देखिन्न?
ए, देखाए पो त हाम्रो पालि देखाउँदैन अनि कहाँ देखाउनु?
ल बुढाको देख्ने बाउको नदेख्ने के हो?
बुढाको देख्ने कट्टु।
बाउ कट्टु देखिँदैन, माथि सुकाइरहेको
अगाडि मैले सुकाइरहेको छु माथि छतमा।
बुढाको देखिने अरे।
कट्टु पो अरे हौ क्या।
ए, ठुलो बुढाको देखिने लाइक, तर बाउको नदेखिने। गल्ती गल्ती।
बिहा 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 भएको।
बिहे
अँ।
ए
बिहा बिहा कहाँ के सोचेको?
गल्ती।
ए दोस्रो बिहा रहेछ नि, किन देख्दैन?
अन्त
दोस्रो भनेको त्यो त ऊ हो नि त, अप्सन।
होइन नि,
अप्सन हो त्यो।
त्यो
त्यो त।
अनि यो नखाऊँ हौ।
दोस्रो होइन, आफ्नै बाउको बिहा।
यो खाऊँ।
दोस्रो आफ्नो बाउले पनि त दोस्रो त गर्छ नि।
अँ।
अब हजुरले अर्को ल्याइछु भने मैले देख्दिनँ त।
अन्त नि देखिहाल्छ नि।
त्यो कहाँ हुन्छ? आफ्नो बिहा एकचोटि नै हुन्छ मान्छेको बिहा। त्यो घरिघरि गर्नेलाई, त्यो घरिघरि गर्नेलाई बिहे भन्दैन, त्यो पहिला भएको भन्छ।
किन हुन्छ एकचोटि?
बाउ पहिला भएको।
अन्त पहिला भागे।
अनि मैले अर्को बिहा गरेँ भने त मेरो छोरी कहाँ त बस्छ?
अन्त
अनि
किन भएन हजुर दिएन होइन म अर्को बिहा गर्छु भने त हजुरको छोरी होइन?
त्यो अर्को बिहा गर भनेर त्यो त ऊ भयो नि।
त्यो त अर्को आमापट्टिको छोरी हो नि त।
जे होस् आफ्नो बाउको बिहा देखिँदैन, बाउ आमाको के कस्तो खालको बाउको।
अँ।
Okay,
तर यहाँ क्वेसन बाउ
आफ्नो बाउ,
biological mother father.
अँ।
आफ्नो बाउ आमाको चाहिँ हो भन्न खोजेको। किनकि Mother त अर्को नयाँ आयो नि त।
Okay.
त्यही त।
खासमा त एकचोटि नै बिहा हुन्छ।
फेरि गऱ्यो भने देखिन्छ।
ल अर्को आयो है क्वेसन।
म गरौँ त।
म हरेक दिन आउँछु तर आज आउँदिनँ। को हो म? म हरेक दिन आउँछु होइन, तर आज चाहिँ आउँदिनँ। आज चाहिँ कहिले पनि आउँदिनँ, तर आउन चाहिँ हरेक दिन।
म हरेक
भोलि।
भोलि यस
ला मैले तपाईँभन्दा अगाडि मैले भनिसकेको होइन होला तर भनेर आइसकेको छ भोलि भनेर भोलि म्याट्ट भनिदिनु हो राइट पो अरे।
दिन आउँछु तर भोलि आउँदिनँ।
म चाहिँ होइन होला भनेर नबोलेको,
आज आउँदिनँ।
मैले आज भने के भोलि होला भनेर भनिदिएको।
झट्टारो दिनुपर्ने रहेछ क्या। कस्तो हेर
अनि भोलि कहिले आउँछ त? आज आउँदैन नि त। भोलि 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 आउन चाहिँ आउँछ, भोलि आउँछ, तर आज आउँदैन।
हिजो पनि आउँदैन नि।
होइन, आउनु त ठिकै हो।
हिजो त गयो त हिजो।
हिजो पनि आज आउँदैन। ए निकर्सी पर्सी।
कस्तो हेर ठिकै छ। यो तपाईँलाई नयाँ
ल अब यो छ लास्ट क्वेसन है,
ल,
काँटाले फाप्यो नि थाहा छ।
किनकि मैले 18वटा क्वेसन भनिसकेँ जस्तो लाग्यो।
आमामा हो र।
त्यत्रो भनिसक्यो हामीले। ल,
यस्तो कुन चिज हो जुन सीबाट सुरु हुन्छ, टीमा सकिन्छ, जसबाट सेतो पानी निस्किन्छ? के हो त्यस्तो?
ला सीबाट सुरु हुन्छ टीबाट।
कोकोनट।
अँ
ला ए यो काँटाले तपाईँलाई फापो।
खाइसो खाइसो लास्ट हो क्वेसन।
कोकोनट अरे हौ, कस्तो है।
Oh my God.
अनि त सीबाट सुरु हुन्छ, टीमा सकिन्छ, फेरि सेतो पानी निस्किन्छ भनेको घोसिन्छ।
हो नि, हुनु त कस्तो फास्ट भनेको कि फेरि।
सेतो पानी निस्किँदैन त कति मिठो हुन्छ कोकोनटको पानी, इनर्जी आउँछ।
मिठो।
हिजो
ल धन्यवाद आज हजुरहरू खेलिदिनु भएकोमा,
हस्
धेरै धेरै धन्यवाद,
मैले यति राम्रो राम्रो क्वेसनहरू ल्याइदिएकोमा।
बधाई छ तिमीलाई।
धेरै धेरै धन्यवाद।
लास्टमा जित्नेलाई बोनस।
ल
एकदमै हामीलाई चाहिँ लास्टै मजा आयो।
ल एउटा यत्तिकै भन्छु ल, आउँछ कि आउँदैन, पुरानै क्वेसन रहेछ क्या मैले।
ल
दिनमा लुगा लगाउने रातमा फुकाउने के हो?
ऊ सुकाएको उठाएको।
ए आउँदो रहेछ, यो चाहिँ पुरानै
म पनि खान्छु वेट।
त्यो त खानु पाइहाल्छ नि।
क्वेसनहरू के।
गाइस, आजको चाहिँ एकदम मजा आयो, मलाई पनि एकदम मजा आयो आज, धेरै भने पनि।
ल यो अहिले
हो। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि हाम्रो भ्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, डेली भ्लगहरू आइरहेको छ त्यहाँ चाहिँ।
यस, अनि मेरो बर्थडे भ्लग पनि आइसकेको छ, त्यो पनि।
आज आयो होइन, अनि मेरो भ्लगहरू पनि आइरहेको छ, हेरिदिनु होला, माया गरिदिनु होला होइन। नयाँ पनि
गेम पनि खेलेको छौँ हामीले, सो त्यो पनि हेर्नु होला। अनि त्यही हो, सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। र आजको लागि यति नै, फेरि अर्को भिडियो हेर्नु होला।
बाई।